यति मात्र बताइदिनु पर्यो कि 46 सालको परिवर्तन पछिको मन्त्री परिषदले सुरु गरेको मन्त्रीहरूको सम्पत्ति विवरण अहिले किन गोप्य राखिन्छ, यो कुरा भनिदिनु पर्यो। प्रधानमन्त्री तथा मन्त्री परिषदको वेबसाइटमा पहिले सम्पत्ति विवरण खुला हुन्थ्यो, अहिले लुकाइएको छ। मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने मन्त्री परिषदकै निर्णय भएको खबर पनि आएको थियो, त्यो पनि लुकेको अवस्था छ, यो कुरा भनिदिनु पर्यो।
मन्त्रीहरूको सम्पत्ति विवरण मैले त बुझाएको छु, मैले तपाईँले आज सिरियसली उठाउनु हो, म सबैको बुझ्छु र त्यसलाई सार्वजनिक गर्नेतिर लाग्छु।
यहाँ प्रधानमन्त्रीले दिनलाई जवाफ माग्नु भएको छ नि तपाईँहरूले, प्रधानमन्त्रीले गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, चाहिँ सक्नुहुन्छ कि सक्नुहुन्न भनेर। यो प्रधानमन्त्रीले गर्न सक्ने वा नसक्ने कुरा होइन, ऐन सुधार गर्ने हो कि होइन भन्ने कुरा कुराकानी गरौँ। प्रधानमन्त्रीको आशीर्वादले चल्ने होइन। प्रधानमन्त्रीले चाहेर, प्रधानमन्त्रीले गडबड छ म गर्छु त भन्नुभएको छ नि, उहाँको इन्टेन्सनले हुने कुरा होइन, ऐनबाट गर्नु पर्यो। कसरी गर्नुहुन्छ? प्रधानमन्त्रीको आदेशले हुन्छ? प्रधानमन्त्रीको आदेश कति पालना भयो भन्ने कुरामा प्रधानमन्त्रीले असन्तुष्टि देखाइसक्नु भयो। यो प्रकरण प्रधानमन्त्रीको आदेशले हुन्छ? प्रधानमन्त्रीको आदेश दिएर।